घरमा म घरमा जान्छु है।
मैले तँलाई भनेको हो, मैले तँलाई भनेको होइन। जसले मलाई मेरो आमालाई नराम्रो गाली त्यसलाई भनेको हो। अनि किन मलाई गाली भन्छस् तैँले?
न्यायमा चाहिँ मुजी खाँदा फुक्का खाते, त्यही भएर मेरो सबै सम्पूर्णलाई फलो गरेर आइन्छ खाते। मेरो छोरीलाई सेयर गर्छु भन्छस्, लाज लाग्न खाते। मेरो छोरीलाई सेयर गर्छु भन्छ अहिले
तैँले एउटा कुरा सुन के, तैँले एउटा कुरा के सुन भने।
ए दिदी, यसलाई तल झारिदिनु, किन झगडा गरे हो यस्तो मान्छे
मैले चोर त भाग न, त भाग चोर। पश्चिमतिर गएर दुनियाँ केटालाई विदेश पठाउँछु भनेर पासपोर्ट ल्याएर यो केटाले दुनियाँको पैसा 3 लाख रुपियाँ ल्याएर 3 लाख दरमा ल्याएर यसले
ओ भरत भरत भन्ने मान्छे हेर्नु त त्यहाँ कस्तो बोलिरहेछ। भरत हिरा भन्ने हेर्नु त त्यहाँ, छ्या, के के बोलेको यिनीहरूले।
म त मेरो त एक रुपियाँ लिँदा दिनु छैन। यसले मलाई हिजो बौलाएर हिँड्ने बनाएको, भोलि भने यसले तपाईँलाई पनि बौलाएर हिँड्ने बनाउँछ। जोडियाले हिजो नि यो चोरले, यो जोडिया हिरा भनेको यो दिपक कण्डलको नाम हो, बुझ्यौ? मलाई जोडिया तैँले ल्याएर जोडिया जाँड खाने पैसा राखिदिस् खाते चोर। असली कुरा गर्दै मैले जे बोल्थेँ असली कुरा हो। लाज लाग्न तँलाई? तेरा पर्नु यहाँ मोबाइलमा चोर, जेपिटी बोल्छ चोर जोडिया। दुनियाँलाई लुट्ने काम गरेर जान विदेश। दुनियाँले नेपालमा केही भएन न विदेश कमाउन गइछ नि त, तँ नेपालमा ठगेर किन खान्छ जाँड रात दिन?
भागो भागो दिदी, अहिले त भागो।
चोर दुनियाँका आइमाईका पैसा खाएर जाँड खाएर रात दिन हिँड्छ न हाम्रा जोडिया। तेरा बाउले दिन्छ जाँड खाने पैसा हामीलाई, हामीलाई दुध किन्छ म खान्छु 1 लिटर दिनको। चोर खाते तेरी माने जाँड खाएर बोलेको कुरा, मैले असली कुरा बोलेको। तेरा त हरेक रेकर्ड उहाँ चौकी यहाँ त के को जाँडको कुराहरू छ चोर। यहाँ मोबाइलमा छन् पर्न चोर। तर त म 24 दिन चौकीमा राखेको होइन मैले। खाते चोर। यो यसको घर बाउलुङ मिसेको मान्छे
सुन्नु सुन्नु, यो अहिले बोले जब रेकर्ड हुन्छ। सुन्नु सुन्नु, ओ कोपिला बहिनी, अहिले बोले जब रेकर्ड हुन्छ होइन, त्यसले सुरुमा बोले शब्द छ नि, शब्द सुरुमा बोले शब्द हो।
दिपक कँडेल हो। त्यसले त रक्सी पनि चोर खानु चाहिँ सही हो। यो त चोर नपाएर नेपालमा पुरा लुट्दै हिँड्दै रहेछ चोरले।
पहिला कुरा सुन्नु न, कुरा सुन्नु, एक करोड नबोल्नु क्या, तपाईँ पनि नबोल्नु। कानुनी बाटोमा लाग्नलाई तपाईँमा रेकर्ड छ होइन।
सुन पहिला।
यो सुरुको रेकर्ड राखेर अनि भोलि साइबर ब्युरो भोलि गएर हाल्नु। यो राणीको छोरालाई 3 घन्टादेखि 4 घन्टामा जेल जान्छ यो।
मैले त हाल्दैन नि, यसले त मैले 1 रुपियाँ दिनँ होइन, तर हिजो पनि यसले मलाई एउटा जग्गामा फसाएको मान्छे के, मेरो दिदीको थियो, त्यो जग्गा बेच्न राखेर त्यो पैसा पुरा लुवाप्प निकाल्नु, होलसेल गरौँ भनेर लाएर होलसेल गर्न लायो। यसले 1 रुपियाँ हाल्यो नि, त्यो पैसा मलाई खल्ली बल्ली खल्ली बल्ली पारो। मैले भित्रभित्र फेरि यसले विदेश पठाउँछ मान्छे ए पैसा माग्न आयो पसलमा त मलाई थाहा थिएन यस्तो 2 नम्बरी गर्छ नि त। त्यहाँबाट मलाई थाहा भयो कि यसले 2 नम्बरी गर्दो रहेछ र मैले पसल च्याप्पा छोडिदिएर घरमा बसेँ। मेरो जग्गा त वापिस चाहियो नि, 10 वर्षलाई ऋण निकालेको मेरो जग्गा ब्याङ्कमा राखेर। त्यो यसलाई मैले मुद्दा मामला गरेर यससँग चेक मागेर मैले यसलाई 1 वर्षसम्म मैले चौकीमा राखेर यसको मैले सपोर्ट त मैले गरेँ, चौकीमा राखेर मेरो त लिनु त क्लियर गरेँ। तर यो मान्छे यति फटा चोर हो कि तपाईँहरू होसियार हुनु होला, त्यति भन्न चाहन्छु ल।
यो हामीलाई त ठग्दैन, ठगा तपाईँले ठगा हो होइन, हामीलाई ठग्दैनन्। तर तपाईँले यो त्यो त्यसको एउटा रेकर्ड छ क्या अघि।
तपाईँलाई अदालत भने चाहिँ नि लाइभको अदालत हो, अदालतले इस ख्याचेको न्याय दिन्छ। जति टिकटक लाइभलाई जति युट्युबरले मान्छेलाई न्याय दिन्छ नि, त्यो त पर्सनलले न्याय दिन्न, त्यति बुझ्नु होला तपाईँले। म हिजो बिहान यतिको लाइभमा म नजिकै हुन्थ्यो भने चाहिँ यो खाताले मलाई जतिबेला मलाई ठग्थ्यो नि, म एक्लै रोएर म पागल भएर हिँड्नै पर्ने थिएन। म 2 वर्ष पागल भएर हिँडेको यो खाताले गर्दा। जब मेरो कारोबार मिल्यो नि त्यहाँबाट म त यो 1 वर्ष भयो म 10 किलो मोटाएँ के, मलाई यति आनन्द छ नि, यस्तो म मर्ने कि बाँच्ने र पार भएको मान्छे, म एक्लै महिला मान्छे यति धेरै सङ्घर्षमा यति धेरै लडाइँमा अघि बढेको नि, त्यहाँनिरको यो खाते हो, विचार गर्ने यो खातेबाट होसियार हुनु होला। यो खाते मात्र नै यस्ता खातेहरूले फसाउन धेरैले खोज्छन्, धेरै महिलालाई धेरै होसियार हुनु होला। त्यही जानकारी दिन चाहन्छु, त्यही हो मेरो भनाइ। अहिले त भागो थाकेछ चोर खाते थाकेछ
दिदी दिदी दिदी, मैले भने मान्नुहुन्छ नि, अब चुप लाग्नु भयो, छोडिदिनु।
है।
तपाईँलाई थाहा छ सबै कुरा होइन, मलाई पनि थाहा छ। मैले पनि अब कतिपय कुरा मैले पनि सुनेको छु सँगै तपाईँहरू काम गर्दाखेरि होइन। होलसेल त्यत्रो होलसेल पसल खोल्दाखेरि त्यत्रो डुबाएको हो, मलाई थाहा छ होइन। भयो, छोडिदिनु।
अब त्यहाँ बोलेर पनि काम छैन, आफ्नै बेइज्जत हुन्छ फोकटमा, किन बोलिराख्नु?
के को बेच्नु? यो चोर एउटा बेचेर मलाई केही हुनेवाला छैन।
जे भए पनि उता नानीहरूले पनि हेरे होला, अनि भिनाजुले पनि हेर्नुभयो होला होइन, सबै आफन्त इष्टमित्र सबैले हेरे हुन्छ। त्यस्तो नगर्नु, छोडिदिनु। एउटै इज्जत भएको मान्छे हो नि त होइन, जे भए पनि मलाई थाहा छ तपाईँले अहिलेसम्म कसैको पैसा खाएको जस्तो लाग्दैन मलाई। मैले त चिनेको हो नि त धेरै, अहिलेदेखि होइन चिनेको, जमानादेखि हाम्रो सँगै हो, घर नजिकै हो होइन, त्यही भएर छोडिदिनु। अब तपाईँलाई फसायो त्यो गरेको त मलाई थाहा छ नि त होइन, डुबाएको तपाईँले मलाई भन्नुभयो त म त त्यही त्यो हो कि होइन भनेको, त्यो मान्छे हो कि होइन भनेको त हो भन्नुभयो बल्ल पछि पो।
मान्छे हो कस्तो पर्ने।
यो आइमाई झ्याप तेरो बाउ त तेरी माखाने झ्याप जस्तो खरे।
कमेन्ट हेर्नुहुन्न क्या?
मान्छे हो यो, त्यसकै मान्छे हो कि, त्यसकै मान्छे हो, चुप लाग्नु तपाईँ।
हजुर हजुर नमस्ते दाजु।
श्रीकृष्ण सर नमस्कार। नाम नलिनु है, नाम नलिनु।
नाम लिएन, त्यो बोलेर दाइ नाम लिएन।
कुरा र जिन्दगीमा होसियार हुने कुरा दिएको मैले, म परेको कुरा दिएको। यथार्थ मान्छे आयो अगाडि उसँग जुधेर फेस टु फेस लडाइँ भएको कुरा हो। तपाईँलाई पचेन नि। नेपालका महिलालाई यस्ता दलाली चोरहरूले यति फस्दैछ नि, मैले भोगेँ तपाईँहरूले भोग्न नपरोस् के यो काण्डले। म त समाधान भएको मान्छे, भोलि त मलाई त एक रुपियाँ पनि कसैले फसाउन सक्दैन। मैले त्यहाँसम्मको एकदम होसियार भएको मान्छे तपाईँहरूलाई नि।
अनि कोपिलाजीको कति पैसा खायो यसले?
मेरो 22 लाख रुपियाँ फसाउन लगाएको यो मान्छेले 22 लाख रुपियाँ।
फस्दा फसेन नि।
के का 2 वर्ष लड्दा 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 लड्दै मैले त लिएरै छोडेर त आज नजरमा आएर ठुलो बटिनीको छाती फुलाएर त्यहाँ कसरी यसले कतिलाई फसेछ नि, मैले त देखेको छु कि फेरि, मैले देखेको छु फेरि।
अनि त्यो फस्या
आइमाईहरू यहाँ आउनु न, आइमाईहरू त्यो आइमाई चाहिँ आउँछु म, यस्तो लडेर आफ्नो समाधान आफ्नो लिनै पर्यो, नत्र त आइमाई चाहिँ हुन्। तिमीलाई न्याय चाहिन्छ भने मसित आउन्। यो चोरले, यो चोरबाट अन्यायमा पर्नु भएको छ भने मसँग आउन्। यो चोरबाट यस्ता जावा दलाले चोर चितनका दलाले चोरलाई नि मैले पुरा कहाँबाट कहाँ लडाउनु पर्छ नि, 2 वर्ष म नबोली नबोली लाटा किरा जस्तो भएर पनि यिनलाई मैले फसाउन सक्छु। मेरो अर्को नै आइडिया चोर, यसलाई मैले 2 वर्ष लडेर म एक्लै लडेर यसलाई त मैले त मेरो उपर त पारेर छोडेँ नि, उपर पारेर छोडेको। तर फेरि अरूलाई फसाएको देख्दा के मान्छेलाई खिन लाग्छ नि, दुःख नहोस् भनेर। दुनियाँ आइमाई त म जस्तो त हुने यार पीडित। अनि यहाँ मै त आएर मेरो फेस देखाएर मैले त पुरा यहाँ र त्यहाँ मै त यस्तो गर्दै आउने क्या त्यो चोर दलाली। त्यो कुरा
तपाईँले खाना खानु
औषधि खान भुलेको के भुलेको हो यो हजुर भन्दै एउटाले तपाईँले औषधि खान भुले हो।
उसो हाम्रो अनुगिरीको चाहिँ मसँग छ नि त।
छ छ तपाईँसँग छ।
म बोलाउँछु अलिकति।
के बोल्नु ए मेरो उयो।
के भयो निरु यता भर्खर आइपुग्यो, म त थाहै पाइनँ।
होइन के दलाली चोरहरू छन् भनेपछि नचाहिँदैन। मेरो अगाडि जो दलालीले मलाई फसाउँछ उही दलाली अगाडि गएर म भएर राजा बनेर पुज्न पर्ने तरिकाले आएको थियो के, त्यसलाई पुजेर बस्छु कि त्यसलाई जुन तरिकाले फसाउँछ मैले थाहा पाएको कुरा मैले पैताला मैले हाल्यो कि त्यसले गरेको हरकत जति छ नि मैले बाहिर यहाँ तपाईँहरूमा ल्याएर फैल गरिदिउँ, त्यो हो कि कुरा।
त्यो गोट लेखेकोलाई तान्नु नि, गोट लेखेकोलाई रुद्राक्ष हो कि
है। हामी छ नि त तपाईँको साथमा।
त्यो रन्टीको छोरा मासेर राँडीको छोरा गयो, त्यो रन्टीको छोरा गयो, त्यो राँडीको बान खातेलाई
गएकै छैन त्यो मान्छे, तल बसेर हेर्दैछ फेक आइडी बनाएर।
त राँडीको छोरा आइज त रन्टीको छोरा, तेरो दम छ रन्टीको बान त माथि छोरी मान्छेलाई मुख छ राँडीको छोरा मासले कुल्ले रन्टीको छोरा त राँडीको छोरा यहाँ आइज ठग त राँडीको छोरा। अब आएर बोल्दा रन्टीको बान त रन्टीको छोरा तँलाई हरियो बाँसमा लानुपर्ने, अझ गाली गर्दैछ रन्टीको छोरा तँलाई हरियो बाँसमा थिच्नुपर्ने त। लु आज त यहाँ अब त रन्टीको बान को आउँदो रहेछ यहाँ त राँडीको बान। लु अब बोल त, अब लु के बोल्ला त?
के चाहियो तँलाई भन् त, के खोज्न के खान आएस् त भन्।
ल आयो अब।
त रन्टीको छोरा चाहिँ के भन्छ त राँडीको बान
रन्टीको बान माछिन खाँदैन त के खोज्न आएस् त भन् त।
तँलाई भन्न
छोरी मान्छेलाई मुख छाड्छस् रन्डीको छोरो माछिक्ने भिखारीको बच्चा राँडीको छोरो।
त मुजी को होस्?
ओइ रन्डीको छोरो छोरी मान्छेलाई मुख छाड्छस् रन्डीको छोरो माछिक्ने हिरा भन्ने रन्डीको छोरो लालीको किरा माछिक्ने।
यहाँ रियल कुरा गर्ने भने मुजी कसको घर बिग्रिन्छ भर्खर थाहा हुन्छ मुजी।
मुख
तेरो घर बिगार्छ त रन्डीको छोराको अब
बढी कुरा गर्ने हो यहाँ।
छाडिस्? मुख किन छाडिस्?
त तेरो घर बिगारेर छाड्छु म अब।
त मुजी खाते को होस् माछिक्ने?
मुख किन छाडिस्? मुख किन छाडिस्? मुख किन छाडिस्?
त मुजी तैँले पहिला सुनिस् त के कुरा सुनिस् त?
मेरो बहिनीलाई मुख किन छाडिस्? सोनी मेरो बहिनी हो।
त्यो बाउवा छाडा लाइभ हेर्नु रहेछ के गर्नु?
को बहिनी? तेरो बहिनीले मलाई किन मुख छाडी?
सोनी मेरो बहिनी हो, तैँले किन मुख छाडिस्?
सोनी तेरो बहिनीले मलाई किन मुख छाडी?
ओ रन्डीको छोरो बलात्कारी हो रानीको बान खाते।
मलाई त्यसले
त रन्डीको छोराले मेरो उत्तम दाइलाई किन मुख छाड्छ त रन्डीको छोरा?
माछिक्ने खाते माछिक्ने रन्डीको बान मुजी कुकुर रन्डीको छोरा मादर चोत
ओइ सोनु ननदी।
ए
त भिडियोमा आइज त रन्डीको
माछिक्ने कुकुर्नीहरू लाल लाग्दैन माछिक्ने हेर माछिक्ने।
ओइ रन्डीको छोरो माछिक्ने भालुको छोरो माछिक्ने उत्तम दालाई गाली गर्छस् रन्डीको छोरो माछिक्ने राँडीको छोरो भालुको छोरो माछिक्ने रन्डीको छोरो आमा चिक्वा रन्डीको छोरो बलात्कारी।
यसको छोरीले म सेयर गरेँ अब कोपिलाको छोरीले म सेयर गरेँ आउने रन थाहा हुन्छ माछिक्ने के हुन्छ भन्ने कुरा। माछिक्ने बलात्कारी नआर बलात्कारी मुजी चिक्ने
राँडीको बान
यो
घरमा बोलाएर तिमीले चिकाउँछ उठ्नु बलात्कारी हुन्छ मुजी।
रन्डीको बान अझ भिडियोमा आउँछ त उत्तम दाइ चाहिँ त्यो उयो माथिको मान्छे जहिले भिडियोमा आउने मान्छे रन्डीको बान।
माछिक्ने खाते माछिक्ने हेर म जेनिसलाई म सेयर गरेँ भर्खर अनि थाहा हुन्छ माछिक्ने।
ए जेनिस दाइ त मेरो दाइ हो त, जेनिस दाइले त केही पनि गर्दैन।
कसलाई कसलाई सेयर गर्ने? जेनिस दाईलाई?
जेनिस दाइ त
यसको छोरीलाई म सेयर गर्छु अब भर्खर।
होइन जेनिसालाई भनेको, जेनिसा भनेको मेरो नानी छोरीलाई सेयर गर्ने रे त। ओए नकटा मेरो छोरीलाई सेयर गर्न
तँ माछिक्ने तँ के बोलिस् त? म तँलाई मैले तँ त्यो तेरो ऋण तँ र मैले पार्टनर गरेको कुरा तेरो मेरो तैँले मैले पार्टनर गरेको कुरा भ्याइयो त तँ मलाई किन गाली गरिस्?
मेरो छोरीलाई सेयर लाएर मैले मेरो छोरीलाई सेयर,
किन मेरी आमालाई बेसी किन भनिस्?
मेरो छोरीलाई सेयर गरेर मेरो छोरी यहाँ आएर मलाई मम्मी भनेर केही भन्यो, तेरा घर गएर तेरो छोरा छोरा चक्कु हान्यो नि त थुक्क भनेर खाते, थुक्क खाते छोरा छोरीको
तेरो
त्यस्तो बोल्नु हुँदैन।
न्यायमा खाते छोरा छोरी छोरा हेर्न छोरी मेरो छोरीलाई लाइभ सेयर गर्छु, मेरो छोरा यहाँ लाइभ सेयर न।
मेरो कारबार भ्याइयो त किन मलाई गाली गर्छस् भन् त? तेरो मेरो कारबार भ्याइयो। यहाँ सुन, यहाँ सुन, पहिला सुन, पहिला सुन त नबोलिकन सुन। तेरो मेरो कारबार तर तैँले मलाई किन छुन्छस्?
ए खाते चोर दलाली मेरा छोरा लाइभ सेयर गर, तँ खातेलाई अब के गर्छु बुझ। रातारात ट्याक्सी रिजर्भ गरेर तेरा घर गाउँमा गएन न थुक्क मलाई। मेरो छोरी यहाँ आएर मलाई मम्मी के हो भनेर भनेछ भने म हेर साथीहरूमा म यो लाइभ नकाटिकन यो बाउलुङ गएन नि भर्खरको भर्खर थुक्क भन्नुला। ओए खाते मेरो छोरालाई सेयर गर
अनि डर रहेछ त अनि तेरो कारबार मिल्यो त, तेरो कारबार तेरो मेरो कारबार मिल्यो त अनि किन गराउँछस् बढी?
खाते मलाई मेरो अगाडि आएर किन उम्ला त खातेलाई मेरा छोरा छोरीलाई लाइभ मेरो छोरी यहाँ होइन तेरा घरमा म भर्खरै जान्छु साथीहरू।
म तँलाई भनेको हो, तँलाई भनेको हो। मैले सुन सुन, पहिला सुन, पहिला सुन, अब सुन, तैँले सुन, पहिला सुन।
ए खातेका घरमा म भर्खर जान्छु है।
मैले तँलाई भनेको हो, मैले तँलाई भनेको होइन। जसले मलाई मेरो आमालाई नराम्रो गाली त्यसलाई भनेको हो। अनि किन मलाई गाली भन्छस् तैँले?
न्यायमा आउँछ मुजी खाते फुक्का खाते। त्यही भएर मेरो सबै सम्पूर्णलाई फलो गरेर आइन्छ खाते। मेरो छोरीलाई सेयर गर्छु भन्छस्, लाज गर्न खाते। मेरो छोरीलाई सेयर गर्छु भन्छ अहिले
तैँले एउटा कुरा सुन के, तैँले एउटा कुरा के सुन भने।
ए दिदी, यसलाई तल झारिदिनु, किन झगडा गरे हो यस्तो मान्छे कुकुर माछालाई।
मैले चोर त भाग न, त भाग चोर।